नमस्कार साथीहरू, यदि तपाईँ बीएससी एग्रिकल्चर इन्ट्रान्स इक्जामको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यस भिडियोमा 100वटा महत्त्वपूर्ण एमसीक्यू समावेश छन्, जसमा विगतका वर्षहरूमा सोधिएका प्रश्नहरू र आगामी इन्ट्रान्स इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू पनि समेटिएका छन्। आजको च्यालेन्ज छ तपाईँलाई, 100 मध्ये तपाईँले कतिवटा प्रश्न सही गर्न सक्नुहुन्छ? आफ्नो स्कोर भिडियोको अन्त्यमा लेख्न नबिर्सिनुहोला। एउटा सानो अनुरोध गर्न चाहन्छु, उत्तर तुरन्त नहेरी पहिले चाहिँ आफैले सोच्ने प्रयास गर्नुहोला। यसरी अभ्यास गर्दा इन्ट्रान्स इक्जाममा धेरै नै फाइदा पुग्न सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिमतिर धेरै नै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ समावेश गरिएका छन्। अब सुरु गरौँ पहिलो प्रश्नबाट। Number 1, this is the first time I dot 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 in the class भनेको छ। अप्सन एमा छ टिच, अप्सन बीमा छ have, option सीमा छ एम टिचिङ, अप्सन डीमा छ have थट। अब यसको चाहिँ सही उत्तर के होला? तपाईँ एकचोटि चाहिँ अब आफै गेस गर्नु होला। यस्तो गर्यो भने चाहिँ तपाईँलाई थाहा हुन्छ कतिवटा एन्सर सही मिलायो भनेर। सक्नुहुन्छ भने चाहिँ 1 2 गरेर यसरी कपीमा नोट गर्दै कतिवटा मिल्यो भनेर लास्टमा गर्न सजिलो हुन्छ। तपाईँ कपीमा लेख्नु होला र चेक गर्नु होला। यो तपाईँको फर्स्ट क्वेसन हो। यो फर्स्ट क्वेसनको एन्सर के होला तपाईँ गेस गरेर कपीमा लेख्नु होला। यो एबिसिडी मध्ये तपाईँको कुन अप्सन तपाईँले चुज गर्नुभयो त्यो चाहिँ कपीमा लेख्नु होला। एबिसिडी मध्ये कुन चाहिँ तपाईँले सही भन्न सक्नुहुन्छ त्यो चाहिँ गेस गरेर लेख्नु होला। क्वेसन नम्बर 1, त्यसपछि यो एन्सर भनेर लेख्नु होला। तपाईँले कतिवटा मिलाउनु भयो, मिल्यो भने चाहिँ टिक लाउनु होला लास्टमा, मिलेन भने चाहिँ इन्टु लाउनु होला अहिले नै। अब यसको चाहिँ सही उत्तर के होला भन्दाखेरि अप्सन डी have थस। अब यसको चाहिँ के हुन्छ, this is the first time I have taught in the class हुन्छ क्या। यो चाहिँ क्वेसन नम्बर 1 को चाहिँ यो भयो। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा छ Ramesh dot dot a teacher. Option एमा छ लुक्स, अप्सन बीमा छ लुकिङ, अप्सन सीमा छ लुक्स लाइक, अप्सन डीमा छ लुक्स टु बी। अब यसलाई पनि तपाईँ गेस गर्नु होला। तपाईँ एकछिन एकछिन गेस गर्नु होला, तपाईँको यो चाहिँ कुन चाहिँ मिल्छ होला गेस गर्नु होला। गेस गर्नुभयो होला। अब गेस गरिसकेपछि यसको चाहिँ सही उत्तर रहेको छ option C looks like. Ramesh looks a, यसको चाहिँ सही उत्तर भनेको अप्सन सी हो। Ramesh looks like a teacher, यो चाहिँ सही उत्तर भयो। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। अहिले चाहिँ मैले सरसर्ती अब चाहिँ यसरी धेरै टाइम लिनेवाला छैन। धेरै टाइम लियो भने चाहिँ अलिकति भिडियो लामो हुनसक्छ। मैले सरसर्ती अलिकति फटाफट मैले चाहिँ सरसर यो क्वेसनहरू एन्सरहरू सरसर्ती राखिदिनेछु र भन्नेवाला छु, केही उच्चारण गरेर भन्नेवाला छु, तपाईँ हेर्नुहोला सरसर्ती। अब चाहिँ म कन्टिन्यू गर्नेछु, यसरी टाइम लिनेवाला छैन। क्वेसन नम्बर 3 मा छ the synonym of the word maudlin is dot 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 भनेको छ। अप्सन एमा छ सेन्टिमेन्टल, अप्सन बीमा छ क्रेजी, अप्सन सीमा छ एक्सप्रेट,
अप्सन डीमा रहेको छ बिगिनर।
अब यसको चाहिँ सही उत्तर के होला भनेर तपाईँले लेखिसक्नुभयो होला अघि मैले भनेअनुसार। अब यसको सही उत्तर रहेको छ अप्सन ए सेन्टिमेन्टल, यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 4 तिर जाउँ। क्वेसन नम्बर 4 मा छ he enjoyed dot dot football भनेको छ। Option A to play, option B played, option C playing, option D was playing भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी प्लेइङ। त्यस्तै गरेर क्वेसन नम्बर 5 मा छ if I were a bird I dot dot fly in the sky भनेको छ। अप्सन एमा छ सोल्ड, अप्सन बीमा छ will fly, option सीमा छ will, option D would. यसको चाहिँ सही उत्तर के होला गेस गर्नुहोस्। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै question number 6, I meet him dot dot the everything भनेको छ। Option A at, option B on, option C in, option D from. अब तपाईँले यसलाई गेस गर्न सक्नुहुन्छ। यसको चाहिँ I meet him in the everything हुन्छ। यसको चाहिँ अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 7 मा रहेको छ he has been living in Kathmandu dot dot 7 years भनेको छ। अप्सन एमा छ फ्रम, अप्सन बीमा छ फर, अप्सन सीमा छ सिन्स, अप्सन डीमा छ इन। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी। के हुन्छ भन्दाखेरि he has been living in Kathmandu for 7 year। यसको चाहिँ अप्सन बी चाहिँ सही उत्तर रहेको छ, फर चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 8मा जाउँ। अब क्वेसन नम्बर 8मा छ, Nobody told him the passive is dot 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 भनेको छ। Option A, he was told, option बीमा छ he was not told, option सीमा छ he has not been told, option डीमा छ he was to be told भनेको छ। अब यसलाई पनि गेस गर्न सक्नुहुन्छ। अब तपाईँले एक्टिभ भोइस र पेसिभ भोइस तपाईँले यसो पढ्नु भएको छ भने चाहिँ तपाईँलाई यो एन्सर सजिलै मिलाउन सक्नुहुन्छ। योबाट हरेक साल एउटा क्वेसन चाहिँ आइराखेको हुन्छ। अब यसको सही उत्तर रहेको छ option B, he was not told भन्ने चाहिँ सही उत्तर रहेको छ अप्सन बी। क्वेसन नम्बर 9मा जाउँ। अब two and two dot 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 four भनेको छ। अप्सन एमा छ मेक, अप्सन बीमा छ is making, option सीमा छ आर मेकिङ, अप्सन डीमा छ मेड। अब यसको चाहिँ सही उत्तर के होला, तपाईँले गेस गर्नु होला। Two and two dot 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 four भनेको छ। अब यसलाई चाहिँ यसको सही उत्तर चाहिँ के होला भन्दाखेरि अप्सन ए होला। किन भन्दाखेरि अप्सन ए चाहिँ मिल्छ, two and two make four हुन्छ। यो चाहिँ सही उत्तर रहेको छ अप्सन ए। अब क्वेसन नम्बर 10मा छ, he encourage me dot dot the interview भनेको छ। The interview भनेको छ। अप्सन एमा छ टेकिङ, अप्सन बीमा छ टु टेक, अप्सन सीमा छ टेकन, अप्सन डीमा छ टुक भनेको छ। अब यसको चाहिँ सही उत्तर के होला भन्दाखेरि यसको चाहिँ अप्सन बी चाहिँ सही उत्तर हो यसको। He encourage me, यो चाहिँ सही उत्तर हो। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा छ, he dot dot his finger, it's bleeding now भनेको छ। अप्सन एमा छ ह्याज कट, अप्सन बीमा छ is cutting, option सीमा छ कट, अप्सन डीमा छ कट्स। अब यसको चाहिँ सही उत्तर भनेको he has cut, फर्स्टको चाहिँ सही उत्तर रहेको छ अप्सन ए। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सही उत्तर भयो ए को, अप्सन ए चाहिँ सही उत्तर भयो त्यसको चाहिँ। अब क्वेसन नम्बर 12मा जाउँ। अब क्वेसन नम्बर 12मा छ, he got his car dot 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 भनेको छ। अप्सन एमा छ टु रिपेयर, अप्सन बीमा छ रिपेयर, अप्सन सीमा छ रिपेयर, अप्सन डीमा छ रिपेयरिङ लेखेको छ। अब यसको चाहिँ सही उत्तर के होला भन्दाखेरि यसको चाहिँ सही उत्तर रहेको छ option B, repaired। He got his car repaired। अब यो चाहिँ ग्रामरसँग रिलेटेड छ। अब तपाईँले रिपेयर्ड चाहिँ सही एन्सर लेखेर आउनु होला यस्तो क्वेसन सोधेको छ भने। क्वेसन नम्बर 13मा जाउँ। अब one should respect dot dot present भनेको छ। अब यसको अप्सन एमा छ his, option बीमा छ हर, अप्सन सीमा छ there, option डीमा छ वान्स। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, वान्स। त्यस्तै क्वेसन नम्बर 14मा रहेको छ, there is a cow grazing in the field dot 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 what भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा छ इजन्ट it, option बीमा छ इजन्ट सी, अप्सन सीमा छ इजन्ट there, option डीमा छ इजन्ट काउ। यसको चाहिँ सही उत्तर भनेको चाहिँ अप्सन के होला भन्दाखेरि इजन्ट there चाहिँ यसको सही उत्तर हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो पनि ग्रामरसँगै छ। अब लास्ट र इङ्ग्लिसको लास्ट क्वेसन लगभग 15 नम्बरको आउँछ नि त। Question number 15, the antonym of novice is dot dot भनेको छ। अप्सन एमा छ बिगिनर, अप्सन बीमा छ एक्सपिरियन्स्ड, अप्सन सीमा छ लभली, अप्सन डीमा छ क्रुएल भनेको छ। अब यसको चाहिँ सही उत्तर के होला भन्दाखेरि यसको चाहिँ सही उत्तर अप्सन बी चाहिँ यसको सही उत्तर रहेको छ। एक्सपिरियन्स चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 16मा रहेको छ, nucleus is mainly formed by भनेर यो चाहिँ क्वेसन सोधेको छ।
यसको अप्सनमा रहेको छ अप्सन ए आरएनए, अप्सन बीमा रहेको छ क्रोमोजोम, अनि अप्सन सीमा रहेको छ डिएनए, अप्सन डीमा रहेको छ क्रोमाटिन भनेर चाहिँ सोधेको छ। यसको चाहिँ सही उत्तर चाहिँ तपाईँले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ option A RNA। Nucleus is mainly form by RNA हुन्छ। यो चाहिँ नर्मल यस्तै यस्तै टाइपको क्वेसन सोध्छ, तपाईँले यो चिजहरूलाई चाहिँ नोट पनि गर्नुहोला। अनि क्वेसन नम्बर 17मा रहेको छ the national flower of Nepal is भनेको छ। अब यो पनि सोध्छ र यस्तो क्वेसन भन्ने लाग्छ होला तपाईँलाई। यो चाहिँ ओल्ड क्वेसन हो है, मैले पहिला सोधेको क्वेसन चाहिँ लिएर राखेको छु। अनि अप्सन एमा रहेको छ रोडोडेन्ड्रन एन्थोपोगन भनेको छ। अप्सन बीमा रहेको छ रोडोडेन्ड्रन क्याम्बेलियाई भनेको छ। अनि त्यस्तै अप्सन सीमा रहेको छ रोडोडेन्ड्रन आर्बोरियम भनेको छ। अनि अप्सन डीमा रहेको छ अल अफ the above भनेर चाहिँ भनेको छ। अब यसको चाहिँ सही उत्तर तपाईँले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी रोडोडेन्ड्रन आर्बोरियम चाहिँ यसको सही उत्तर हो। यसलाई चाहिँ लाली गुराँस भन्छ। नेपालको राष्ट्रिय फुल चाहिँ लाली गुराँस हो, तपाईँलाई थाहा छ होला। अहिलेसम्म कति प्रश्न मिलाउनु भयो आफ्नो स्कोर मनमै गर्नु होला साथीहरू। भिडियो सकिएपछि अन्त्यमा कमेन्ट चाहिँ अवश्य गर्नु होला। टोटल 100मा कतिवटा क्वेसन चाहिँ मिल्छ त्यो चाहिँ लेख्न नभुल्नु होला। अब क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा रहेको छ coenocytic mycelium of Mucor refers to भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ बाइन्युक्लिएट विथआउट सेप्टा भनेको छ। अनि अप्सन बीमा रहेको छ मल्टिन्युक्लिएट विथआउट सेप्टा। त्यस्तै अप्सन सीमा रहेको छ युनिन्युक्लिएट सेल भनेको छ। अप्सन डीमा रहेको छ बाइन्युक्लिएट सेल भनेर चाहिँ भनेको छ। अब यो चारवटा अप्सनमा तपाईँले थाहा पाइसक्नुभयो होला यसको सही उत्तर option B multinucleate without septa, यो चाहिँ सही उत्तर रहेको छ अप्सन बीको। अब क्वेसन नम्बर नेक्स्टतिर जाउँ। क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा रहेको छ cyanobacteria is the new name given to भनेर चाहिँ सोधेको छ। अनि अप्सन एमा रहेको छ स्किजोमाइसिटिज, अनि अप्सन बीमा रहेछ मिक्सोमाइसिटिज, अनि अप्सन सीमा रहेको छ मिक्सोफाइसी, अप्सन सीमा रहेको छ मिक्सोफाइसी, अप्सन डीमा रहेको छ आर्की ब्याक्टेरिया। अब यसको चाहिँ अप्सन के होला तपाईँले थाहा पाइसक्नुभयो होला है। अब यो चाहिँ यो साइनोब्याक्टेरिया भनेको चाहिँ ब्लु ग्रिन एल्गीलाई चाहिँ भनिन्छ है। यो साइनोब्याक्टेरिया भन्ने थाहा छ होला है। अब त्यही भएर यसको चाहिँ सही उत्तर भनेको चाहिँ अप्सन सी रहेको छ, मिक्सोफाइसी भन्ने चाहिँ यसको सही उत्तर रहेको छ अप्सन सी। अब क्वेसन नम्बर 20तिर जाउँ। 20मा छ bacteria are considered to be primitive organism because they question रहेको छ 20को।
अप्सन एमा रहेको छ are microscopic.
Option बीमा रहेको छ cause disease in plant and animals भनेको छ। अप्सन सीमा रहेको छ प्रोड्युस इन्डोस्पोर्स। अप्सन डीमा रहेको छ possess incipient nucleus and show no mitotic division भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी नै रहेको छ। Option D possess incipient nucleus and show no mitotic division भन्ने चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा रहेको छ फ्युनारिया is भनेको छ। अप्सन एमा छ अटोट्रोफिक, अनि त्यस्तै अप्सन बीमा रहेको छ इन्सेक्टिभरस, अनि अप्सन सीमा रहेको छ स्याप्रोफाइटिक भनेको छ। अप्सन डीमा रहेको छ प्यारासाइटिक भन्ने चाहिँ यो चाहिँ अप्सन रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए अटोट्रोफिक भन्ने चाहिँ यसको सही उत्तर रहेको छ।
त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा सोधेको छ, 10% energy rule in ecosystem was given by भनेर चाहिँ सोधेको छ। अप्सन एमा छ फिसर, अप्सन बीमा छ इपी ओडम, अनि त्यस्तै अप्सन सीमा रहेको छ लिन्डेनम, अनि त्यस्तै अप्सन डीमा रहेको छ नन भनेको छ। तपाईँले चाहिँ यसको उत्तर पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी, लिन्डेनम चाहिँ यसको सही उत्तर रहेको छ। अनि अब नेक्स्ट क्वेसनतिर जाउँ। अब हामी क्वेसन नम्बर 23मा रहेको छ, wheat belongs to the family भनेको छ। अप्सन एमा रहेको छ कोम्पोजिटी, अप्सन बीमा छ सोलानेसी, अप्सन सीमा छ पोएसी, अनि अप्सन डीमा रहेको छ लेग्युमिनोसी भनेर यो चाहिँ अप्सन रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी, पोएसी। पोएसी फ्यामिलीमा चाहिँ पर्दछ यो व्हिट गहुँ चाहिँ। अब त्यस्तै अब गहुँको अब वैज्ञानिक नाम के हो भनेर पनि सोध्न सक्छ, यसलाई पनि याद गरिराख्नु होला। यसको वैज्ञानिक नाम चाहिँ के हो भन्दाखेरि ट्रिटिकम अस्टिभम भन्ने चाहिँ यसको वैज्ञानिक नाम रहेको छ। यसलाई चाहिँ साइन्टिफिक नेम भन्छ नि, याद गरिराख्नु होला। अब क्वेसन नम्बर 24मा जाउँ। Trophic levels are formed by भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ ओन्ली प्लान्ट्स, अप्सन बीमा रहेको छ only animals food chain, option सीमा रहेको छ ओन्ली कार्निभर्स भनेर सोधेको छ, अप्सन डीमा रहेको छ organism linked in food chain भनेर भनेको छ। अब तपाईँले यसको सही उत्तर चाहिँ पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर भनेको चाहिँ organism linked in food chain भन्ने अप्सन डीको चाहिँ सही उत्तर रहेको छ। यो चाहिँ एउटा डेफिनेसन जस्तै हो। यो के हुन्छ भन्दाखेरि trophic levels are formed by organism linked in food chain भन्ने चाहिँ यो चाहिँ यसरी सोध्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई पनि याद गर्नुहोला। नोटमा सर सक्नुहुन्छ भने यो सबै क्वेसनहरू चाहिँ नोट गर्ने कोसिस गर्नुहोला। यदि सक्नुहुन्न भनेपछि चाहिँ भिडियो हेरेर तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 25। क्वेसन नम्बर 25मा छ, global warming can lead to भनेर चाहिँ यो क्वेसन सोधेको छ। अप्सन एमा छ राइज अफ सी लेभल भनेको छ, अनि अप्सन बीमा रहेको छ राइज इन टेम्परेचर भनेर सोधेको छ, अनि अप्सन सीमा रहेको छ इन्क्रिज इन पेस्ट इन्फेस्टेसन भनेर चाहिँ भनेको छ अप्सन सीमा। अप्सन डीमा भनेको छ अल अफ the above भनेको छ। अब यसको चाहिँ सबै कारणहरू के के छ भन्दाखेरि पहिला चाहिँ भन्यो यसले समुद्रको सतह बढ्नु, अनि दोस्रो भन्यो तापक्रम बढ्नु, तेस्रो भन्यो किरा फट्याङ्ग्राको प्रकोप बढ्नु भन्यो। भनेपछि चाहिँ ग्लोबल वार्मिङ के कारणले हुन्छ भन्दाखेरि यो माथिका सबै कारणले गर्दाखेरि हुने भएकाले यसको सही उत्तर रहेको छ all of the above, option डीको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। अब कोलेन्काइमा is भनेर चाहिँ सोधेको छ। अनि अप्सन एमा रहेको छ फोटोसिन्थेसिक टिस्यु भनेको छ, अप्सन बीमा छ वाटर कन्डिसन टिस्यु, अप्सन सीमा छ लिभिङ मेकानिकल टिस्यु, अप्सन डीमा रहेको छ डेड मेकानिकल टिस्यु भनेको छ। यसको सही उत्तर के होला तपाईँले थाहा पाइसक्नुभयो होला। मैले यसको एन्सर भन्छु, अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ, लिभिङ मेकानिकल टिस्यु चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर हामी 27तिर जाउँ। क्वेसन नम्बर 27मा रहेको छ vascular bundle with cambium is cell भनेर चाहिँ क्वेसन छ। अप्सन एमा छ कोल्याटरल, अनि अप्सन बीमा छ ओपन, अप्सन सीमा छ क्लोज्ड, अप्सन डीमा छ एन्डार्क भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी ओपन। अनि अब क्वेसन नम्बर यो पनि भयो भनेपछि अब हामी 27 पछि 28तिर जाउँ। 28, if a cell shrinks after placed in a solution the solution is भनेको छ। अनि अप्सन एमा छ न्युट्रल, अप्सन बीमा छ हाइपोटोनिक, अप्सन सीमा रहेको छ हाइपरटोनिक, अनि अप्सन डीमा रहेको छ आइसोटोनिक भनेर चाहिँ सोधेको छ। अनि यसको चाहिँ सही उत्तर तपाईँले पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी, हाइपरटोनिक चाहिँ यसको सही उत्तर रहेको छ। अब हामी जाउँ क्वेसन नम्बर 29। क्वेसन नम्बर 29मा रहेको छ, Peristome of capsule in Funaria helps in भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ प्रोटेक्सन अफ स्पोर्स, अप्सन बीमा रहेको छ डिस्पर्सल अफ स्पोर्स, अप्सन सीमा रहेको छ फुड स्टोरेज, अप्सन डीमा रहेको छ फोटोसिन्थेसिस भनेर चाहिँ सोधेको छ। अब तपाईँले यसको उत्तर चाहिँ थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ option B, dispersal of spores भन्ने चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर हामी 30तिर जाउँ। अनि यो चाहिँ क्वेसन रहेको छ, Chiasmata in cell division is seen at भनेर चाहिँ सोधेको छ। अप्सन एमा छ प्याकिटिन, अप्सन बीमा रहेको छ डिप्लोटिन, अप्सन सीमा रहेको छ जाइगोटिन, अप्सन डीमा रहेको छ इन्टरफेज भनेर चाहिँ यो चाहिँ चारवटा अप्सन छ। यो अप्सन मध्येको सही उत्तर के होला तपाईँले पत्ता लगाइसक्नुभयो होला। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी, डिप्लोटिन भन्ने चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर हामी 31तिर जाउँ। 31मा रहेको छ the valency of copper in copper sulphate is भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ 1, अप्सन बीमा रहेको छ 2, अप्सन सीमा रहेको छ 3, अप्सन डीमा रहेको छ 4। अब यसको एन्सर चाहिँ के होला पत्ता लगाउनु होला। अब यहाँ माथि चाहिँ भनेको छ कपर इन कपर सल्फेट भनेको छ। यो चाहिँ CuSO4मा चाहिँ कपरको भ्यालेन्सी +2 हुने भएकाले चाहिँ अप्सन बी चाहिँ यसको सही उत्तर रहेको छ। त्यही भएर यसको सही उत्तर बीको 2 चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 32तिर जाउँ। The equal T is equal to F plus 273 where F indicates भनेर चाहिँ यो क्वेसन सोधेको छ। अनि अप्सन एमा छ सेल्सियस स्केल, अनि अप्सन बीमा रहेको छ फ्रेनहाइट स्केल, अप्सन सीमा रहेको छ केल्भिन स्केल, अप्सन डीमा रहेको छ नन अफ एबभ भनेको छ। अब एमा चाहिँ टी भनेको चाहिँ माथि के हो, केल्भिन टेम्परेचर हो, क्यापिटल टी भनेको। अनि स्मल टी भनेको चाहिँ के हो भन्दाखेरि सेल्सियस टेम्परेचर हो। त्यही भएर यसको सही उत्तर चाहिँ के रहेको छ भन्दाखेरि अप्सन ए सेल्सियस स्केल चाहिँ यसको सही उत्तर रहेको छ। अप्सन ए को चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 33मा जाउँ। Oxidation number of manganese in KMnO4 is भनेर चाहिँ सोधेको छ। अप्सन एमा छ 7, अप्सन बीमा छ 6, अप्सन सीमा रहेको छ 2, अप्सन डीमा रहेको छ 1। अब यसको सही उत्तर रहेको छ अप्सन ए 7 चाहिँ सही उत्तर रहेको छ। अक्सिडेसन नम्बर है 7+ हुने भएकोले एमएनको होइन, जस्तै KMnO4मा छ नि जुन एमएनको अक्सिडेसन नम्बर चाहिँ 7 + 7 हुने भएकोले यसको उत्तर चाहिँ 7 हो। अब क्वेसन नम्बर 34तिर जाउँ हामी। क्वेसन नम्बर 34मा सोधेको छ, in which group the Na element lies in Mendeleev's periodic table भनेर चाहिँ सोधेको छ। अप्सन एमा छ 1 group I, option B 2 group II, option सीमा रहेको छ 3 ग्रुप III, अनि अप्सन डीमा रहेको छ आइए, अनि ग्रुप आइए नै रहेको छ यो चाहिँ। अब यसको सही उत्तर रहेको छ अप्सन डी आइए चाहिँ ग्रुप आइए नै यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 35मा जाउँ। The percentage of gold in 18 carat gold is भनेको छ। अप्सन एमा छ 100%, अप्सन बीमा छ 85%, अप्सन सीमा रहेको छ 75%, अप्सन डीमा रहेको छ 65% भनेको। यसको सही उत्तर चाहिँ पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी, 75%। अब क्वेसन नम्बर 36मा जाउँ। Which of the hydrocarbon composition of kerosene oil भनेको छ। अप्सन एमा रहेको छ C10H22 to C18H22 भनेको छ अप्सन ए। अप्सन बीमा रहेको छ C12H22 to C18H22 भनेको छ। अप्सन बीमा रहेको छ C15H22 to C18H62 भनेको छ। अप्सन डीमा छ नन भनेको छ। अलिकति हेर्दाखेरि चाहिँ यहाँ अप्सन चाहिँ एउटै एउटै टाइपको दिएको छ नि त। अब यहाँनिर झुक्किने टाइपको छ। अनि तपाईँले याद गर्नुभएको छ भने चाहिँ सिधै तपाईँ सही उत्तर मिलाउनुहुन्छ। यसको सही उत्तर रहेको छ option A, C10H22 to C18H22 चाहिँ यसको सही उत्तर रहेको छ अप्सन ए को। अब क्वेसन नम्बर 37तिर जाउँ। The percentage of alcohol in rectified spirit is भनेको छ। अप्सन एमा रहेको छ 100%, अप्सन बीमा रहेको छ 95%, अप्सन सीमा रहेको छ 90%, अप्सन डीमा रहेको छ 85%। अब तपाईँले चाहिँ यसको चाहिँ सही एन्सर पत्ता लगाउन सक्नुहुन्छ। थाहा होला तपाईँलाई चाहिँ रेक्टिफाइडको स्पिरिटमा चाहिँ लगभग 95% चाहिँ के हुन्छ, इथेनल हुन्छ। त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन बीको चाहिँ 95% चाहिँ यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 38मा जाउँ। क्वेसन नम्बर 38मा रहेको छ, the blood red color of reaction in test of elements detection indicates भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ प्रेजेन्स अफ नाइट्रोजन, अनि अप्सन बीमा रहेको छ प्रेजेन्स अफ हेलोजिन, अप्सन सीमा रहेको छ प्रेजेन्स अफ सल्फर, अप्सन डीमा रहेको छ presence of both nitrogen and sulphur भनेर चाहिँ अप्सनमा सोधेको छ। अब 38को सही उत्तर चाहिँ के होला, तपाईँले पत्ता लगाइसक्नुभयो होला। अब यसको सही उत्तर रहेको छ option D, presence of both nitrogen and sulphur। तपाईँले चाहिँ यो क्वेसनहरू अलिकति झ्याउ लागे जस्तो, अलिकति निन्द्रा लागे जस्तो पनि लागिसक्यो होला, अलिकति भिडियो लामो भएर होइन। अब हामी लगभग लगभग 38, हामी 40 पुग्न लागिसक्यौँ, अब 39तिर लागिसक्यौँ। झ्याउ नमान्नु होला, अलिकति अब मिहिनेत गर्नुपर्छ। हेर्नुहोस् है, अलिकति हेर्नुपर्छ ट्वाक्क पारेर। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन्, यस्तै यस्तै क्वेसनहरू आउँछ क्या इन्ट्रान्स इक्जाममा। तपाईँले सजिलै यो क्वेसनहरू पुरै भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई धेरै फाइदा हुनेवाला छ। म अर्को सेट पनि ल्याउनेवाला छु। यो सेट चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला। एकदमै यो सेटमा आएको चाहिँ अर्को सेटमा चाहिँ आउनेवाला छैन, त्यही भएर एकदमै ध्यान दिएर, अलिकति झ्याउ लागिसकेको छ होला, झ्याउ लागेपछि नि एकदम फ्रेस हुने, एकदम भित्रैबाटै तपाईँसँग हुनु पऱ्यो कि इनर्जी, म पढ्छु लेख्छु भन्ने इनर्जी निकाल्नु पऱ्यो कि, अनि बल्ल हुन्छ कि। अब क्वेसन नम्बर 39तिर जाउँ। Reaction of phenol with formaldehyde in presence of an acid or alkali from भनेर चाहिँ सोधेको छ। अप्सन एमा रहेको छ बेकेलाइट, अप्सन बीमा रहेको छ पिक्रिक एसिड, अनि त्यस्तै अप्सन सीमा रहेको छ फिनोल्फेथालिन भन्ने चाहिँ रहेको छ अप्सन सीमा। अप्सन डीमा रहेको छ सालिसिलिक एसिड भनेको छ, सालिसिलिक एसिड भनेको छ अप्सन डीमा। अब तपाईँले यसलाई ट्वाक्क हेर्दाखेरि तपाईँले पत्ता लगाइसक्नु होला यसको एन्सर के हो भनेर। यसको एन्सर रहेको छ अप्सन ए, बेकेलाइट, यसको चाहिँ सही उत्तर रहेको छ। हामी चाहिँ पुगिसकेका छौँ क्वेसन नम्बर 40तिर। अब 40 नम्बरको क्वेसन रहेको छ, the maximum amount of BaSO4 भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि बेरियम सल्फेट भन्ने चाहिँ यो चाहिँ एउटा नाम हो यसको है। अब बेरियम सल्फेट अनि त्यसपछि precipitate on mixing BaCl2 0.5 एम भनेको चाहिँ यो के हो भन्दाखेरि मोलार हो है। यो 0.5 भनेको छ नि, यो एम भनेको चाहिँ मोलार हो। यसलाई चाहिँ के भन्छ? बेरियम क्लोराइड भनिन्छ। BaCl2लाई चाहिँ बेरियम क्लोराइड भन्छ। अनि विथ H2SO4 भनेको छ नि, H2SO4 भनेको चाहिँ यसलाई चाहिँ के भन्छ थाहा छ? यसलाई चाहिँ के भन्छ भन्दाखेरि सल्फ्युरिक एसिड भन्छ। अब यो चाहिँ 1 मिलियन भनेको छ नि, 1 मिलियन भनेको छ नि, 1 एम छ नि, यहाँ वानको पछाडि एम भएको चाहिँ यसलाई चाहिँ मोलार भनिन्छ। 1 molar will correspond to भनेर चाहिँ यो चाहिँ क्वेसन सोधेको छ। म फेरि क्वेसन पढ्छु है। The maximum amount of BaSO4 अनि precipitate on mixing BaCl2 0.5 M with H2SO4 1 M will correspond to भनेर चाहिँ यो चाहिँ क्वेसन छ। अनि यो चाहिँ यसको चाहिँ अप्सन रहेको छ, अप्सन एमा रहेको छ 0.5 मोलार, अनि त्यस्तै अप्सन बीमा रहेको छ 1.0 मोलार, अप्सन सीमा रहेको छ 1.5 मोलार, अनि अप्सन डीमा रहेको छ 2.0 मोलार। तपाईँले चाहिँ यहाँ माथि छ नि जुन BaSO4 छ नि, यसलाई चाहिँ बेरियम सल्फेट भन्छ। अनि BaCl2 छ नि, त्यसलाई चाहिँ के भन्छ? बेरियम क्लोराइड भन्छ। अनि यहाँनिर छ नि H2SO4 भनेको छ नि, यसलाई चाहिँ के भन्छ? सल्फ्युरिक एसिड भन्छ। अब यसलाई चाहिँ तपाईँले यसो निहालेर हेर्नुभयो भने चाहिँ, अब तपाईँले यहाँ देख्नुभयो भने चाहिँ BaCl2 छ नि, यसलाई चाहिँ लिमिटिङ रिएजेन्ट भएको कारणले गर्दाखेरि के हुन्छ? 0.5 मोलार चाहिँ के हुन्छ? BaSO4 बन्छ। त्यही भएको कारणले गर्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन ए, 0.5 मोलार चाहिँ यसको सही उत्तर रहेको छ। अप्सन ए चाहिँ सही उत्तर हो। क्वेसन नम्बर 41तिर जाउँ। अब क्वेसन नम्बर 41मा छ the configuration 1s square 2s square अनि 2p5 shows भनेर चाहिँ यो क्वेसन रहेको छ। अप्सन एमा छ excited state of nitrogen ion, option बीमा रहेको छ excited state of oxygen ion, option सीमा रहेको छ ground state of fluorine, option डीमा रहेको छ एक्साइटेड स्टेट अफ फ्लोरिन भनेको चाहिँ यो चाहिँ अप्सन रहेको छ। अब तपाईँले यसको सही उत्तर पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ option C, ground state of fluorine चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 42मा जाउँ। क्वेसन नम्बर 42मा रहेको छ stabilizing of ionic compound is due to भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ इलेक्ट्रोनेगेटिभिटी, अप्सन बीमा छ ल्याटिस इनर्जी,
अप्सन सीमा रहेको छ
कन्डक्ट इलेक्ट्रिसिटी, अप्सन डीमा रहेको छ इलेक्ट्रोन अफिनिटी भनेर चाहिँ सोधेको छ अप्सनहरूमा चाहिँ। अब यसको पनि सही उत्तर तपाईँहरूले चाहिँ ट्याक्क पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी, ल्याटिस इनर्जी चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 43मा जाउँ। क्वेसन नम्बर 43मा रहेको छ hypo is used in photography due to its भनेको छ। अब अप्सन एमा रहेको छ कम्प्लेक्सिङ प्रोपर्टी, अप्सन बीमा रहेको छ पिक्चर प्रिन्टिङ, अप्सन सीमा रहेको छ अक्सिडाइजिङ प्रोपर्टी अनि अप्सन डीमा रहेको छ रिड्युसिङ प्रोपर्टी भनेर चाहिँ सोधेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए, कम्प्लेक्सिङ प्रोपर्टी चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 44मा जाउँ। For ideal gas Joule Thomson effect is भनेको छ। Option A positive, option B negative, option सीमा रहेको छ इन्फिनिटी, अप्सन डीमा रहेको छ जिरो। अब यसको सही उत्तर रहेको छ अप्सन डी यसको सही उत्तर रहेको छ। अब तपाईँले चाहिँ सर पत्ता लगाइसक्नुभयो होला तपाईँले नि। अब हामी क्वेसन नम्बर 45तिर जाउँ। अब हामी चाहिँ लगभग लगभग हाफ मध्यमतिर चाहिँ पुगिसकेका छौँ। अब हामी 50 क्वेसन पुरा गर्ने नजिक नजिक पुगिसकेका छौँ। तपाईँलाई झ्याउ लागेको छ भने यसो पानी सानी पिउँदै गर्नुहोला, ट्याक्क अगाडि नोटसोट राखेर मजाले लेख्दै गर्नुहोला। क्वेसन नम्बर 45मा रहेको छ the highest pH at equivalence point exist for the titration because भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ HCl and NaOH, option बीमा रहेको छ C2H2O4 and NH4OH भनेको छ। अप्सन सीमा रहेको छ HCl and NH4OH भनेको छ। अप्सन डीमा रहेको छ C2H2O4 and NaOH भनेको छ, अप्सन डी। अब यसको चाहिँ सही उत्तर के होला, तपाईँले यसो गेस गर्नु होला। अब गेस गर्नुभयो भनेपछि चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी। यसको सही उत्तर रहेको छ C2H2O4 and NaOH चाहिँ यसको चाहिँ के रहेको छ? सही उत्तर रहेको छ। अब तपाईँले चाहिँ बुझ्नुभयो होला यो पनि। अब क्वेसन नम्बर 46तिर जाउँ। Which of the following is a scalar quantity भनेको छ। यो त सजिलो क्वेसन छ, तपाईँ मिलाइहाल्नुहुन्छ है यसको चाहिँ सही उत्तर। अब अप्सन एमा रहेको छ फोर्स, अप्सन बीमा रहेको छ भ्यालोसिटी, अप्सन सीमा रहेको छ टोर्क, अप्सन डीमा रहेको छ करेन्ट। तपाईँ यसलाई त सजिलै भनिहाल्नुहुन्छ। यसको सही उत्तर रहेको छ के? स्केलर क्वान्टिटी केसँग रिलेटेड छ? करेन्ट। यसको सही उत्तर रहेको छ करेन्ट, अप्सन डी। अब क्वेसन नम्बर 47तिर जाउँ। Which quantity plays the same role in rotational motion as force in linear motion भनेको चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा छ मोमेन्ट अफ इनर्सिया, अप्सन बीमा रहेको छ टोर्क, अप्सन सीमा रहेको छ एङ्गुलर भ्यालोसिटी अनि अप्सन डीमा रहेको छ इनर्जी। अब तपाईँले यसको सही उत्तर पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी, टोर्क चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 48मा रहेको छ, A liquid tends to assume of spherical shape because of the भनेको छ। अब यसको अप्सन एमा रहेको छ भिस्कोसिटी, अप्सन बीमा रहेको छ सर्फेस टेन्सन, अप्सन सीमा रहेको छ ग्राभिटी, अप्सन डीमा रहेको छ इलास्टिसिटी भनेर चाहिँ सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, सर्फेस टेन्सन। यसको चाहिँ सही उत्तर रहेको छ बी। अब हामी 49तिर जाउँ। Which one of the following expressions is correct for the energy stored in a stretched wire भनेको छ। अप्सन एमा रहेको छ 1/2 into stress into strain भनेको छ। अप्सन बीमा रहेको छ 1/2 into load into strain भनेको छ। अप्सन बीमा सीमा रहेको छ 1/2 into force into extension भनेको छ। अप्सन डीमा रहेको छ 1/2 into strain into Young's modulus भनेको र सोधेको छ।
यसको सही उत्तर रहेको छ option C, 1/2 into force into extension यसको चाहिँ सही उत्तर रहेको छ।
अब क्वेसन नम्बर 50, 50तिर पुगिसक्यौँ हामी। क्वेसन नम्बर 50मा रहेको छ, Chromatic aberration in a lens is caused by भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ रिफ्लेक्सन, अप्सन बीमा रहेको छ डिफ्र्याक्सन अनि अप्सन सीमा रहेको छ डिस्पर्सन, अप्सन डीमा रहेको छ इन्टरफेरेन्स भनेर चाहिँ अप्सन डीमा भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन सी, डिस्पर्सन भनेर चाहिँ सही उत्तर दिएको छ। यसलाई चाहिँ मैले राखिदिएँ। अब हामी अर्कोतिर जाउँ। अब हामीले चाहिँ लगभग लगभग आधी भाग चाहिँ सकिसक्यौँ। अब आधी भाग लगभग 50वटा क्वेसन छ। अब हामी त्यहाँतिर लागौँ।
क्वेसन नम्बर 51मा रहेको छ,
An object is placed 15 cm from a convex mirror of focal length 10 cm. The image distance is भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ कति? -6 cm, option बीमा रहेको छ -4 cm, option सीमा रहेको छ -5 cm, option डीमा रहेको छ -3 cm भनेर चाहिँ यो चाहिँ अप्सनमा चाहिँ दिएको छ। यसलाई चाहिँ लगभग चारवटा अप्सनमा। अब तपाईँले सरसर्ती हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ तपाईँले यसो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब मैले तपाईँलाई चाहिँ यहाँ स्क्रिनमा एउटा सोलुसन राखिदिनेछु। अब यहाँ तपाईँले सोधेको छ, के सोधेको छ भन्दाखेरि अब्जेक्टेड डिस्टेन्स you सोधेको छ, 15 सिएम भनेको छ। अनि फोकल लेन्थ फोर्स भनेको छ, फोकल लेन्थ एफ बराबर कति दिएको छ? माइनस। अब यहाँनिर चाहिँ सोलुसन गरौँ है। कन्भेक्स मिररको लागि चाहिँ यो चाहिँ सोलुसन गरौँ। अब यहाँ चाहिँ अब्जेक्टिभ डिस्टेन्स you बराबर कति दिएको छ? माइनस 15 सिएम। अनि फोकल लेन्थ एफ बराबर प्लस 10 सिएम। अब यसको मिरर फर्मुला तपाईँलाई थाहा छ? मिरर फर्मुला थाहा छैन भने चाहिँ यहाँ राखिदिएको छु। One by F is equal to कति हुन्छ? One by U plus one by V हुन्छ। अब यसलाई चाहिँ हामीले one by F is equal to one by V plus one by U राखेर हामीले यसलाई यस्तो गर्न पनि सक्छौँ, होइन? अब यो गरिसकेपछि हाम्रो के हुन्छ? यहाँ वान बाई एफ भनेको कति छ हाम्रो? 10 छ। 10 राख्यौँ। अनि is equal to one by V बराबर केही छैन, अनि प्लस वान बाई you बराबर कति छ? माइनस 15 छ। अब यसलाई चाहिँ हामीले यताको उता, यताको उता, यताको उता सारेर यसरी talk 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 मिलाएर गऱ्यौँ भनेपछि चाहिँ ट्याक्क यसको चाहिँ भी कति आउँछ? प्लस 6 सिएम आउँछ। इमेज मिररको पछाडि बन्ने भएकाले अब हामीले चाहिँ ट्याक्क यो प्लस छ नि, अब मिरर त पछाडि बन्छ, त्यही भएर यसको माइनस 6 सिएम चाहिँ सही उत्तर रहेको छ। त्यही भएर चाहिँ माइनस 6 भयो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन कति? अप्सन ए चाहिँ यसको सही उत्तर भयो। कति? माइनस 6 सिएम चाहिँ यसको सही उत्तर रहेको छ। यो चाहिँ भयो 51 नम्बरको क्वेसन। अब हामी जानेछौँ अर्को क्वेसनतिर। क्वेसन नम्बर 52मा रहेको छ, the current flow in an electrolyte is due to भनेको छ। अप्सन एमा रहेको छ नेगेटिभ आयन्स, अप्सन बीमा रहेको छ इलेक्ट्रोन्स, अप्सन सीमा रहेको छ positive and negative ions, option डीमा रहेको छ प्रोटन्स। अब यसको चाहिँ सही उत्तर के होला? तपाईँले पत्ता लगाइसक्नु भएको छ होला। यदि छैन भने तपाईँलाई म बताउँदैछु। यसको सही उत्तर रहेको छ option C, positive and negative ions। यो चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 53मा जाउँ। अब the SI unit of magnetic flux is भनेको छ। अप्सन एमा रहेको छ फ्याराड, अप्सन बीमा रहेको छ वेबर माइनस मिटर स्क्वायर भनेको छ, अप्सन सीमा रहेको छ वेबर भनेको छ, अप्सन डीमा रहेको छ वेबर डट मिटर स्क्वायर भनेर चाहिँ अप्सनहरू राखेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी, वेबर चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 54तिर जाउँ। The example of intrinsic semiconductor is भनेर चाहिँ क्वेसन सोधेको छ। यसको अप्सन एमा छ ग्यालियम, अप्सन बीमा रहेको छ फस्फोरस, अप्सन सीमा रहेको छ एल्मुनियम, अप्सन डीमा रहेको छ जर्मेनियम। अब यसको चाहिँ सही उत्तर अप्सन डी रहेको छ, जर्मेनियम चाहिँ यसको सही उत्तर रहेको छ। भिडियो चाहिँ अलिकति लामो हुने भएको कारणले गर्दाखेरि म धेरै व्याख्या विश्लेषण नगरेर क्वेसनहरू, अप्सनहरू पढ्दै सही उत्तर सरसर्ती दिने कोसिस गर्नेवाला छु। तपाईँ चाहिँ अलिकति सक्नुहुन्छ भनेपछि चाहिँ नोटिस गर्नुहोला। क्वेसन नम्बर 55मा छ, for treatment of cancer which one radioisotope is used भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ बिस्मथ, अप्सन बीमा रहेको छ गोल्ड, अप्सन सीमा रहेछ आयोडिन, अप्सन डीमा रहेको छ फस्फोरस। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी, आयोडिन। त्यस्तै क्वेसन नम्बर 56तिर जाउँ। क्वेसन नम्बर 56मा सोधेको छ, LCR circuits are used in भनेको छ। अप्सन एमा रहेको छ एमिटर, अप्सन बीमा रहेको छ भोल्टमिटर, अप्सन सीमा रहेको छ पोटेन्सियोमिटर, अप्सन डीमा रहेको छ रिसिभर अफ रेडियो भनेको छ। अब यसको चाहिँ सही उत्तर के होला? तपाईँले थाहा पाइसक्नु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी, रिसिभर अफ रेडियो यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 57तिर जाउँ। The velocity of sound is maximum in भनेको छ। अप्सन एमा रहेको छ हाइड्रोजन ग्यास, अप्सन बीमा रहेको छ अक्सिजन ग्यास, अप्सन सीमा रहेको छ स्टिल, अप्सन डीमा रहेको छ वाटर। अब तपाईँले यसको उत्तर पनि थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी स्टिल। अब हामी जाऊँ क्वेसन नम्बर 58तिर। क्वेसन नम्बर 58मा छ, the first law of thermodynamics is based on conservation of भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ मास, अप्सन बीमा रहेको छ इनर्जी, अप्सन सीमा रहेको छ चार्ज, अप्सन डीमा रहेको छ मोमेन्टम। अब यसको सही उत्तर रहेको छ अप्सन बी इनर्जी, यो चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 59तिर जाउँ। 59मा भनेको छ capacitor is used for storing भनेको छ। स्टोरिङ भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ करेन्ट, अप्सन बीमा रहेको छ भोल्टेज, अप्सन सीमा रहेको छ चार्ज, अप्सन डीमा रहेको छ एनर्जी भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन पनि राखेको छ। अब तपाईँले चाहिँ सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी चार्ज, यसको चाहिँ सही उत्तर रहेको छ। अब हामी क्वेसन नम्बर 60मा जाउँ। यसमा चाहिँ सोधेको छ the longest wave are भनेको छ। अप्सन एमा रहेको छ भिजिबल लाइट, अप्सन बीमा छ रेडियो वेभ्स, अप्सन सीमा रहेको छ अल्ट्राभायोलेन्ट लाइट, अप्सन डीमा रहेको छ गामा रेज भनेको छ। अब यसको चाहिँ सही उत्तर तपाईँले पत्ता लगाइसक्नुभयो होला। Option A B C D मध्ये तपाईँले पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर अप्सन बी रेडियो वेभ्स चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 61मा रहेको छ, if nC2 equal nC3 then the value of nC4 is भनेको छ। अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 5, अप्सन डीमा रहेको छ 4। अब यसको सही उत्तर रहेको छ अप्सन सी 5 चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 62मा जाउँ। 62मा रहेको छ if x square plus bx plus c equal 0 is satisfied by every value of x then it is भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ b equals 0, c equals 0 छ, अनि अप्सन बीमा रहेको छ सी इक्वल्स 0, अनि अप्सन सीमा रहेको छ बी इक्वल्स 0, अप्सन डीमा रहेको छ a equals b, b equals c, c equals 0 रहेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन डी नै सही उत्तर रहेको छ। A equals b, b equals c, c equals 0 चाहिँ सही उत्तर रहेको छ यसको। क्वेसन नम्बर 63मा जाउँ। 63मा रहेको छ if A B C D E F are in AP then E minus C is equal to भनेको छ। अब अप्सन एमा रहेको छ 2 times C minus A, option बीमा रहेको छ 2 times F minus D, option सीमा रहेको छ 2 टाइम्स डी माइनस सी छ। अब अप्सन डीमा रहेको छ डी माइनस सी। अब यसको सही उत्तर पनि तपाईँलाई मैले बताइहालेँ, option C 2 times D minus C चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 64मा जाउँ। क्वेसन नम्बर 64मा रहेको छ the function fx equals x square plus 2x has a local minimum at भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा दिएको छ एक्स इक्वल्स 2, अप्सन बीमा दिएको छ एक्स इक्वल्स -2, अप्सन सीमा दिएको छ एक्स इक्वल्स 0, अनि अप्सन डीमा दिएको छ एक्स इक्वल्स -1 दिएको छ। अब तपाईँले यसको उत्तर तपाईँले के लगाउनु होला भन्दाखेरि अप्सन डी चाहिँ लगाउनु होला। डी चाहिँ सही उत्तर हो। एक्स इक्वल्स -1 चाहिँ यसको सही उत्तर हो। त्यस्तै क्वेसन नम्बर 65तिर जाउँ। क्वेसन नम्बर 65मा रहेको छ the point on the survey y equals 6x minus x square where the tangent is parallel to x minus axis is भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा दिएको छ 0, 0, अनि अप्सन बीमा दिएको छ 2, 4, अनि अप्सन सीमा दिएको छ 6, 0, अनि अप्सन डीमा दिएको छ 3, 9 चाहिँ दिएको छ भने यसको सही उत्तर रहेको छ अप्सन डी 3, 9 यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 66 मा जाउँ। 66 मा सोधेको छ how many ways are there to arrange the letters in the word garden भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा दिएको छ 720, अनि अप्सन बीमा रहेको छ 480, अप्सन सीमा दिएको छ 360, अनि अप्सन डीमा रहेको छ 240 भनेर दिएको छ। तपाईँले यसको सही उत्तर पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 720 चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 67 तिर जाउँ। The number of subset of a set S having 4 elements भनेर चाहिँ सोधेको छ। अप्सन एमा रहेको छ 16, अप्सन बीमा रहेको छ 17, अप्सन सीमा रहेको छ 12, अप्सन डीमा रहेको छ 11। अब यसको चाहिँ सही उत्तर भनेको चाहिँ अप्सन ए रहेको छ 16 चाहिँ यसको सही उत्तर हो। तपाईँले चाहिँ यसलाई ट्याक्क बुझ्नुभयो होला। अब क्वेसन नम्बर 68 तिर जाउँ। क्वेसन नम्बर 68 मा रहेको छ the conjugate of a complex number is I minus 1, then the complex number is भनेर चाहिँ सोधेको छ। अप्सन एमा रहेको छ -1 माइनस I, option बीमा रहेको छ -1 प्लस I छ, त्यस्तै अप्सन सीमा रहेको छ 1 माइनस I, option डीमा रहेको छ 1 प्लस I. अब यसको चाहिँ सही उत्तर तपाईँले पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ option B -1 plus I चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 69 तिर जाउँ। क्वेसन नम्बर 69 मा रहेको छ a straight line through the point A 3, 4 is such that its intercept between the axis is bisected at A, its equation is भनेको छ। अनि अप्सन एमा रहेको छ x plus y equal 7, अनि अप्सन बीमा रहेको छ 3x minus 4y plus 7 equal 0, अनि अप्सन सीमा रहेको छ 4x plus 3y minus 24 equal 0, option डीमा रहेको छ 3x plus 4y equal 25 भनेको छ। यसको सही उत्तर रहेको छ option C 4x plus 3y minus 24 equal 0 चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 70 मा जाउँ। The acceleration of a moving particle whose space minus time equation is given by s equal 3t square plus 5t minus 15 is भनेको छ। अप्सन एमा रहेको छ 0, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 5, अप्सन डीमा रहेको छ 6। अब यसको चाहिँ सही उत्तर भनेको चाहिँ अप्सन डी चाहिँ सही उत्तर रहेको छ यसको। अब हामी चाहिँ जाउँ 71 तिर। 71 मा छ if a square minus a plus I equal 0 then inverse of a is भनेको छ। अप्सन एमा छ ए प्लस I, option बीमा छ ए, अप्सन सीमा छ ए माइनस I, option डीमा छ I minus ए। अब यसको चाहिँ सही उत्तर रहेको छ option D I minus A चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 72 तिर जाउँ। क्वेसन नम्बर 72 मा सोधेको छ
The value of 3 into 2 minus 44 into
2 is भनेको छ। अप्सन एमा छ 3/8, अप्सन बीमा छ 1/2, अप्सन सीमा रहेको छ 3/4, अप्सन डीमा रहेको छ डज not access भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ option D does not exist यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 73 तिर जाउँ। क्वेसन नम्बर 73 मा सोधेको छ the derived of tan x with respect to sec x is भनेको छ। अप्सन एमा रहेको छ Cosec x, option बीमा रहेको छ sec cube x time tan x भनेको छ। अप्सन सीमा रहेको छ सेक क्युब एक्स भनेर सोधेको छ। अप्सन डीमा रहेको छ साइन एक्स। अब यसको चाहिँ सही उत्तर रहेको छ option C, sec cube x चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 74तिर जाउँ। 74मा रहेको छ at x equal 3 the function f x equal 2x cube minus 24x plus 15 is भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन एमा छ इन्क्रिजिङ, अप्सन बीमा छ डिक्रिजिङ, अप्सन सीमा रहेको छ कन्स्टेन्ट, अप्सन डीमा रहेको छ नाइदर। अब यसको चाहिँ सही उत्तर भनेको चाहिँ अप्सन बी डिक्रिजिङ यसको चाहिँ सही उत्तर रहेको छ। अब हामी चाहिँ जाउँ क्वेसन नम्बर 75तिर। क्वेसन नम्बर 75मा छ the value of integral cot x dx is भनेको छ। अप्सन एमा रहेको छ log cos x plus c भनेको छ। अप्सन बीमा रहेको छ cosec square x plus c भनेको छ। अप्सन सीमा रहेको छ log sine x plus c भनेको छ। अप्सन डीमा रहेको छ टेन एक्स प्लस सी भनेको छ। अब यसको चाहिँ सही उत्तर भनेको option C log sine x plus c चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 76मा रहेको छ the study of wound is called भनेको छ। अप्सन एमा रहेको छ ट्राउमाटोलोजी भनेको छ। अप्सन बीमा रहेको छ टक्सिकोलोजी भनेको छ। अप्सन सीमा रहेको छ ट्रोपोलोजी भनेको छ। अप्सन डीमा रहेको छ ट्राइकोलोजी भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन ए ट्राउमाटोलोजी भन्ने चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 77तिर जाउँ। क्वेसन नम्बर 77मा छ the study of improvement of human race by judicious mating to prevail better stock is भनेको छ। अप्सन एमा रहेको छ युथेनिक्स भनेको छ। अप्सन बीमा रहेको छ युफेनिक्स भनेको छ। अप्सन सीमा रहेको छ युजेनिक्स, अप्सन डीमा रहेको छ इटियोलोजी भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी युजेनिक्स भन्ने चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 78मा रहेको छ chitin belongs to the phylum भनेको छ। अप्सन एमा रहेको छ पोरिफेरा, अप्सन बीमा रहेको छ मोलास्का, अप्सन सीमा रहेको छ इकिनोडर्माटा अनि अप्सन डीमा रहेको छ आर्थ्रोपोडा भनेको छ। अब यसको पनि सही उत्तर रहेको छ अप्सन बी मोलास्का चाहिँ सही उत्तर रहेको छ। अब हामी 79तिर जाउँ। 79मा भनेको छ vegetal hemisphere of frog consist of भनेको छ। अप्सन एमा रहेको छ ग्रे क्रिसेन्ट रहेको छ। अप्सन बीमा रहेको छ सेमिनल भेसिकल छ। अप्सन सीमा पिगमेन्ट, अप्सन डीमा योक भनेको छ। अब यसको चाहिँ सही उत्तर योक भन्ने चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 80तिर जाउँ। अब 80मा रहेको छ a common cloacal aperture is found in भनेको छ। अप्सन एमा छ फ्रग, अप्सन बीमा रहेको छ अर्थवर्म, अप्सन सीमा रहेको छ नेरिस, अप्सन डीमा रहेको छ ऱ्याबिट भनेर सोधेको छ। अब यसको सही उत्तर भनेको चाहिँ अप्सन ए फ्रग रहेको छ। क्वेसन नम्बर हामी 81तिर जाउँ। क्वेसन नम्बर 81मा सोधेको छ sympathetic nervous system SNS work through भनेको छ। अब अप्सन एमा रहेको छ एसिटाइल कोलिन भनेको छ। अप्सन बीमा रहेको छ थाइरोक्सिन भनेको छ। अप्सन डीमा रहेको छ नोर एपिनेफ्रिन भनेको छ। अप्सन डीमा रहेको छ एन्ड्रेनालिन। अब यसको चाहिँ सही उत्तर रहेको छ नोर एपिनेफ्रिन, यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 82मा जाउँ। क्वेसन नम्बर 82मा छ। क्वेसन नम्बर 82मा रहेको छ periodic mottling of horny scale in snakes is called भनेको छ। अप्सन एमा रहेको छ कास्टिङ, अप्सन बीमा रहेको छ स्लफिङ, अप्सन सीमा रहेको छ इम्ब्रिकेटिङ, अप्सन डीमा रहेको छ स्केलिङ। यसको सही उत्तर रहेको छ अप्सन बी सलफिङ चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 83मा जाउँ। The wishbone of bird is derived from भनेको छ। अप्सन एमा रहेको छ स्कल, अप्सन बीमा रहेको छ हाइन्ड लिम्ब, अप्सन सीमा रहेको छ पेल्भिक गर्डल, अप्सन डीमा रहेको छ पेक्टोरल गर्डल भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी पेक्टोरल गर्डल भन्ने चाहिँ यसको सही उत्तर रहेको छ। अब हामी जाउँ क्वेसन नम्बर 84। क्वेसन नम्बर 84मा रहेको छ sigmoid notch in rabbit is found in भनेको छ। अप्सन एमा रहेको छ अल्ना, अप्सन बीमा रहेको छ रेडियस, अप्सन सीमा रहेको छ टिबिया फिबुला भनेको छ, अप्सन डीमा रहेको छ हुमेरस। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए अल्ना चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 85मा छ the element essential for cigarette consequences is भनेको छ। अप्सन एमा रहेको छ Na plus sodium, option बीमा रहेको छ के प्लस पोटासियम, अप्सन सीमा छ एमजी प्लस म्याग्नेसियम, अप्सन डीमा रहेको छ सी प्लस क्याल्सियम। अब यसको चाहिँ सही उत्तर के होला तपाईँले थाहा पाइसक्नु होला। यसको सही उत्तर भनेको चाहिँ option B K plus potassium चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 86मा जाउँ अब। The famous saying ontogeny repeats phylogeny is coined by option एमा रहेको छ डार्विन, अप्सन बीमा रहेको छ लामार्क, अप्सन सीमा रहेको छ हेकल, अप्सन डीमा रहेको छ मोर्गन। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी हेकल चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 87मा जाउँ। 87मा रहेको छ which of the following is a viral disease भनेको छ। अप्सन ए बेरी बेरी भनेको छ, अप्सन बीमा रहेको छ मिल्जस, अप्सन सीमा रहेको छ सिफिलिस, अप्सन डीमा रहेको छ रिकेट्स। अब यसको चाहिँ सही उत्तर रहेको छ मिल्जस चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी। अब क्वेसन नम्बर 88मा जाउँ। The number of spinal nerves in frog is भनेको छ। अप्सन एमा रहेको छ 10 पियर्स, अप्सन बीमा रहेको छ 11 पियर्स, अप्सन सीमा रहेको छ 12 पियर्स, अप्सन डीमा रहेको छ 13 पियर्स। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए 10 पियर्स चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 89मा जाउँ। 89मा रहेको छ Oryza sativa is botanical name of भनेको छ। अप्सन एमा रहेको छ मेज, अप्सन बीमा रहेको छ राइस, अप्सन सीमा रहेको छ व्हिट, अप्सन डीमा रहेको छ फिङ्गर मिलेट। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी राइस। यो चाहिँ सजिलै तपाईँले मिलाइसक्नुभयो होला। अब क्वेसन नम्बर 90मा जाउँ। Zoological name of buffalo is भनेको छ। अप्सन एमा रहेको छ बोस टोरस, अप्सन बीमा रहेको छ इकोस क्याबालस भनेको छ, अप्सन सीमा रहेको छ ओबिस एरिज भनेको छ, अप्सन डीमा रहेको छ बुबालस बुबालिस भनेको छ। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी बुबालस बुबालिस यसको चाहिँ सही उत्तर रहेको छ। अब यो चाहिँ तपाईँले सजिलै जानिहाल्नुहुन्छ। अब क्वेसन नम्बर 91मा रहेको छ plant pathogenic bacteria are generally भनेको छ। अप्सन एमा रहेको छ युनिसेलुलर, अप्सन बीमा रहेको छ बाइसेलुलर, अप्सन सीमा रहेको छ मल्टिसेलुलर, अप्सन डीमा रहेको छ अल अफ the above. अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए युनिसेलुलर चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 92मा जाउँ। In Nepal about dot dot people depended on agriculture भनेको छ। Option A 65%, option B 75%, option C 85%, option D 95%। अब यो चाहिँ एकदम सजिलो क्वेसन छ, सजिलै तपाईँले मिलाउन सक्नुहुन्छ। यसको सही उत्तर सिधै कतै कन्फ्युज नभएर अप्सन ए 65% चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 93मा जाउँ। Major staple food crop of Nepal is भनेको छ। अप्सन एमा रहेको छ मेज, अप्सन बीमा रहेको छ राइस, अप्सन सीमा रहेको छ पोटेटो, अप्सन डीमा रहेको छ व्हिट। अब यसको सही उत्तर रहेको छ अप्सन बी राइस। यो चाहिँ तपाईँले मिलाउन सक्नुभयो होला। क्वेसन नम्बर 94मा जाउँ। In House of Representatives there are dot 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 member in Nepal भनेको छ। अप्सन ए 250, अप्सन बीमा रहेको छ 275, अप्सन सीमा रहेको छ 300, अप्सन डीमा रहेको छ 325। अब यसको सही उत्तर रहेको छ option B 275। Question number 95मा रहेको छ, Present finance minister of Nepal is भनेको छ। अप्सन ए भरत मोहन अधिकारी, अप्सन बीमा रहेको छ डाक्टर स्वर्णिम वाग्ले, अप्सन सीमा रहेको छ डाक्टर शङ्कर शर्मा, अप्सन डीमा रहेको छ डाक्टर युवराज खतिवडा। अब यसको सही उत्तर त तपाईँ मजाले मिलाइहाल्नुहुन्छ होइन। यसको सही उत्तर रहेको छ अप्सन बी डाक्टर स्वर्णिम वाग्ले चाहिँ नेपालको फाइनान्स मिनिस्टर रहेका छन्। क्वेसन नम्बर अब 96मा जाउँ। 96मा रहेको छ, Who holds the world record for the fastest half century 50 in T20 international cricket भनेको छ। अब यसमा चाहिँ अप्सन एमा रहेको छ दिपेन्द्र सिंह ऐरी, अप्सन बीमा रहेको छ कुशल मल्ल, अप्सन सीमा रहेको छ रोहित कुमार पौडेल, अप्सन डीमा रहेको छ करण केसी। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए दिपेन्द्र सिंह ऐरी। अब क्वेसन नम्बर 97मा जाउँ। 97मा सोधेको छ, Edible mushroom fall under the group of भनेको छ। अप्सन एमा रहेको छ ब्याक्टेरिया, अप्सन बीमा रहेको छ भाइरस, अप्सन सीमा रहेको छ फङ्गी, अप्सन डीमा रहेको छ नन अफ the above. अब यसको सही उत्तर रहेको छ अप्सन सी फङ्गाई चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 98मा छ, At present there are dot dot district in Nepal भनेको छ। अप्सन ए 73, अप्सन बीमा रहेको छ 75, अप्सन सीमा रहेको छ 77, अप्सन डीमा रहेको छ 79। यसको त मैले एन्सर भन्नु पर्दैन, यसको सही उत्तर रहेको छ अप्सन सी, तपाईँले सजिलै मिलाइहाल्नुहुन्छ। क्वेसन नम्बर 99मा रहेको छ, The 2026 FIFA World Cup is the first edition in history to be jointly hosted by three national, which three countries are hosting it भनेको छ। अप्सन एमा रहेको छ USA, Mexico and Canada, option बीमा रहेको छ Argentina, Uruguay and Chile, option सीमा रहेको छ Spain, Portugal and Morocco, option डीमा रहेको छ इङ्ल्यान्ड, स्कटल्यान्ड एन्ड वेल्स। यसको सही उत्तर रहेको छ option A USA, Mexico and Canada यसको चाहिँ सही उत्तर हो। लास्ट क्वेसन रहेको छ 100, Which plant hormone is commonly known as the stress hormone in agriculture because it helps plants response to drought and environmental stress भनेको छ। अब यसको अप्सन एमा रहेको छ अक्जिन, अप्सन बीमा रहेको छ abscisic acid, option ABA, option सीमा रहेको छ जिब्रेलिन, अप्सन डीमा रहेको छ इथाइलिन। अब यसको चाहिँ सही उत्तर भनेको option B abscisic acid ABA चाहिँ यसको सही उत्तर रहेको छ। यी त थिए लगभग 100वटा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, ओल्ड क्वेसनहरू। मैले चाहिँ एउटा चाहिँ टियुको सेट मैले चाहिँ पुरै मैले भिडियोमा चाहिँ बताएको छु। तपाईँले चाहिँ पुरै अहिले चाहिँ हेर्नुभयो होला, सुन्नुभयो होला है।
कति कुराहरू बुझ्नु भएन होला, कति कुरा बुझ्नु भयो होला। यदि बुझ्नु भएको छैन भने चाहिँ भिडियोलाई रिपिटेड गरेर पनि हेर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र अन्तिममा म तपाईँलाई रिक्वेस्ट गर्छु, मैले पहिला पनि भनेको थिएँ, तपाईँले 1देखि 100सम्म कतिवटा क्वेसन चाहिँ मिलाउनु भयो, मैले भनेअनुसार नोटमा कति गर्नुभएको थियो, यदि गर्नुभएको थियो र तपाईँको मिलेको छ भने कतिवटा चाहिँ तपाईँले मिलाउनु भयो र तपाईँको स्कोर कति भयो, कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। आजको लागि यति नै, भोलि फेरि नयाँ भिडियोमा भेटौँला। सक्नुहुन्छ भने यो सेटलाई आफू पनि हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। जति सकिन्छ भिडियोलाई सेयर गर्नुहोला र भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला र साथीहरूलाई पनि पुरा हेर्न लगाउनुहोला। आजको लागि यति नै, भोलि फेरि नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा हुन्छु। See you next video.